भनेर चाहिँ अरूको अगाडि भनी, तर 100 किता चाहिँ किनेको, 80 किता आएको थियो।
ए, तपाईँको भाग्य नै रहन्छ नि। अनि पाण्डे सर, तपाईँ कता मुम्बईतिरै हो?
जे होस्, तपाईँले चाहिँ नि निर्मल प्रधानको चाहिँ नि घर बनाइदिनमा चाहिँ भूमिका खेल्नुभएछ है, उल्लेख्य भूमिका खेल्नुभएछ।
मुम्बई होइन, म काठमाडौँतिर हो। हाम्रो प्रकाशजीको चाहिँ आफन्त आफन्त पर्छु।
धेरै धेरै धन्यवाद यहाँलाई। निर्मल प्रधानको चाहिँ नि घर बनाउनमा तपाईँको पनि योगदान छ है सर। तपाईँलाई पनि।
छ, मेरो पनि धेरै त छैन, एक दुईवटा इँटा चाहिँ
धेरै धेरै धेरैमा नपरे पनि सर, एउटा इँटामा परे विक्रम सर, ढुक्क हुनुहोस्।
एक दुईवटा चाहिँ इँटा त मेरो पनि गयो होला।
है।
अहिले आएर त मैले पनि चाहिँ
होइन, हेर्नु हेर्नु रियासाजी, रियासाजी,
यसैले मैले छोटोमा चाहिँ भनिदिएको 6 चोटि भनेर दिनको 6
हजुर।
रियासाजी, तपाईँको दिपुदा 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 दिपुदा
चोटि सर्किट स्क्वायरमा भनिदिएको के, 6 दिन 6 दिन लगातार हानिदियो भने त सकिगयो नि।
पाउनु न, दिपुदा, रियासाजीको दिपुदालाई बोलाउनु न, रियासाजी, दिपुदालाई, दिपु दाईलाई बोलाउनु।
एकछिनमा आउनुहुन्छ दाइ, दिपु दा अलि नाइटमा आउनुहुन्छ, खानासाना खाएर फुर्सद लिएर आएर
दिपु दाई दिउँसै
राति राति 2 बजे, राति 2 बजे स्याल आएपछि अनि दिपु दाई नै आउने हो के हो कुरो?
आउनुहुन्छ।
अहिले दिपु दादा जिम गर्दै हुनुहुन्छ, बडी बनाउँदै हुनुहुन्छ।
दिपु दादाको बेस्ट फ्रेन्ड यहीँ हुनुहुन्छ, उहाँलाई भन्नु न बोलाउनुहुन्छ कि।
अहिले कुर्न पर्छ।
होइन, म डाइरेक्ट फर्स्ट ह्यान्ड कुरा गर्छु के। हेर्नु रियासाजी, तपाईँलाई थाहा छँदैछ, म सेकेन्ड ह्यान्ड त कुरै गर्दिनँ, बिचौलियासँग म कुरै गर्दिनँ।
फर्स्ट ह्यान्ड कुरा गर्ने मान्छेले रियासाजी बोलाउनु चाहिँ किन भन्नुभएको त अनि तपाईँले बोलाइदियो, हामीले बोलाएर ल्याइदियो।
होइन, म बिचौलियासँग म कुरै गर्दिनँ के, कुरै गर्दिनँ के।
अनि तपाईँले त मिडिएटर फेरि हाम्रो रिया सरलाई राख्नुभयो त फेरि।
रियासाजी नै बिचौलिया भनेर भने
अनि तपाईँ सेकेन्ड ह्यान्ड कुरै नगर्ने, फर्स्ट ह्यान्ड कुरा गर्ने, अनि मान्छेले चाहिँ तपाईँलाई बोलाएर खोजिदिएर ल्याइदिनु पर्ने
होइन। अब रियासाजी होइन, मैले भने अब रियासाजीलाई चाहिँ खास त्यो अर्थमा भने होइन है, त्यो अर्थ।
हाम्रो रिया सिस भन्दा चाहिँ हाम्रो नवराज दाई अलि अगाडि फर्स्ट कपी हो है, सेकेन्ड कपीभित्र चाहिँ हाम्रो रिया सिस।
बिचौलियामा अब को बिचौलियामा नम्बर 1 नवराजी कि
सेकेन्ड कपी होइन, म थर्ड फोर्थ फिफ्थ टेन्थ कपीमा पढ्छु। धर्मराज सरलाई पनि
होइन, बिचौलिया होइन हो, त्यो एकदम नजिकको घनिष्ठ
उहाँ भनेकै उहाँ हो, यस्तो छ सर।
एक नम्बर त धर्मराजी होला नि।
साथी भन्नु खोजेको है, फेरि अब बिचौलिया बिचौलिया नभन्नुहोस् फेरि।
त्यो बिचौलियाको रोलमा त एक नम्बर त धर्मराजी नै होला नि, धर्मराजी नै होला नि।
उहाँ भनेकै यसो छ।
धर्मराज
भन्नुभएको छ नवराज सरले। तपाईँ नवराज सरसँग कुरा गर्नु प्रकाश।
ए, यस्तो पनि भयो क्या?
हो, कुरो
नवराजी 2 नम्बरमा हो, नवराजी 2 नम्बर बिचौलियामा, एक नम्बरमा त धर्मराजी नै पर्नुहुन्छ।
हो। उहाँ भनेकै उहाँ हो, उहाँ भनेकै उहाँ हो सर। कुरो बुझ्नुहोस्।
ए होला नि त, अब घनिष्ठ।
एक नम्बर चाहिँ धर्मराजी पर्नुहुन्छ, मैले हिजो नि सुनेको थिएँ। नवराजी 2 नम्बरमा पर्नुहुन्छ होइन। अब अनि हाम्रो रियासाजी 3 नम्बर, रियासाजी 3 नम्बर, रियासाजी 3 नम्बर।
तर चाहिँ यस्तो छ है,
अनि हाम्रो
दिपु दादाको केसमा चाहिँ अस्ति राति फोन गर्नेलाई चाहिँ दिपु दादाले हिजो दिउँसै त्यो मान्छे चाहिँ मूर्ख हो है, मलाई राति राति कल गर्ने भन्नुभएको छ। कसले गर्नुभएको थियो मलाई थाहा भएन होइन, तर दिपु दादाले चाहिँ नि भन्नुभएको छ मूर्खै हो त्यो, राति फोन गर्ने चाहिँ मूर्खै हो।
त्यो फिनिसै पारिदिनु रहेछ। दिपजी त्यस्तो फिनिसै पारेको त होइन।
म उठिहालेँ, उठेपछि फेरि निदाउन सकिनँ, तर त्यो फोन गर्ने चाहिँ मूर्खै हो है भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् दिउँसै हेर्नुहोस् सर।
तपाईँहरूलाई म एउटा बायोलोजिकल इभेन्ट बताउँछु।
आजकल प्रकाश सरले दिपु दालाई चाहिँ धेरै सम्झिनुहुन्छ।
तपाईँलाई
हजुर पनि गुफल सरी जियुएफएल किनेर बस्नुभयो क्या?
प्रकाश सरले गुफल किन्नुहुन्छ जिन्दगीमा?
हेर्नु रियासाजी,
के थाहा होइन, सर्ट टर्ममा त लिनु हुँदो रहेछ त्यस्तो रिक्स।
गुफल
हामीलाई भन्ने बेला मात्र यहाँ नभन्ने हो, दिव्य ज्ञान डिफ्रेन्ट।
गुफल होइन, दाइको चाहिँ तलको रहेछ, त्यही भएर फाइनान्स ए राम्रो भोलुम आयो, राम्रो भोलुम आयो भन्दै हुनुहुन्छ दिउँसोदेखिबाट।
ल हेर न, हाम्रो रियासाजीले आफैले
दायाँ प्रकाश सरको दायाँ हातले गरेको बायाँ हातले थाहा पाउँदैन, त्यसरी ट्रेड गर्नुहुन्छ। हामीलाई त्यो ट्रिकको थाहा पाउनु दिनु न, हामीलाई त त्यो ओल्ड is gold भन्नेवाला मात्र स्टक भन्नुहुन्छ।
त्यो त्यो होइन, त्यो होइन। मेरो दाहिने हात बाहिने हात भन्दा नि मेरो मन नै, मेरो मनले जे सोच्छ हातले केही पनि काम गर्दैन, मनले गर्ने हो मेरो सबै काम, मनले गर्छ। हेर्नुहोस् मेरो काम, मनमै रगत सञ्चार यता राइट भेन्ट्रिकलतिर हुन्छ कि लेफ्ट भेन्ट्रिकलतिर कता धेरै हुन्छ हेर्नुहोस्। अरिकल भेन्ट्रिकल भन्ने त्यो थाहा छ तपाईँहरूलाई नि। There are two auricles, there are two ventricles in a heart muscle. त्यति त थाहा छ होला तपाईँहरूलाई नि। तपाईँले साइन्स पढ्नु पर्दैन यो जान्नलाई, हाई स्कुल पास गरेर पुग्छ। तपाईँले आइएससी अस्कलमा पढ्नु पर्दैन, हाई स्कुलमा यो पढाइ हुन्छ। अरू टु अरिकल्स टु भेन्ट्रिकल्स भन्ने हाई स्कुलमा पढाइ हुन्छ। यो हाम्रो परीक्षा नियन्त्रण कार्यालय, शिक्षा मन्त्रालय परीक्षा नियन्त्रण, यो हाम्रो यहाँ यो ठिमीमा छैन के भने पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्रले त्यो राइट अरिकल, दुईटा राइट अरिकल हुन्छ, दुईटा भेन्ट्रिकल हुन्छ भने यो हाई स्कुल स्टुडेन्टहरूलाई सिकाउनु पर्छ भन्ने चाहिँ त्यहाँको हाकिम साहबलाई थाहा छ, पाठ्यक्रम विकास केन्द्रको हाकिम साहबलाई थाहा छ। हेर्नुहोस्, अनि त्यो हाकिम साहब त सहसचिव, शिक्षा मन्त्रालयको सहसचिव हो। अनि उहाँले त्यही अनुसारको करिकुलम बनाउनुहुन्छ। हामीलाई एक क्लासको बच्चालाई कस्तो किताब राख्ने, कस्तो वाला टेक्स्ट बुक राख्ने, कस्तो वाला यसलाई लर्निङ चाहिन्छ, लर्निङ अब्जेक्टिभ के त एक क्लासको बच्चाको, तिन क्लासको बच्चाको लर्निङ अब्जेक्टिभ के भन्ने उहाँहरूको टिम छ, टोली छ। हेर्नुहोस्, हाम्रो यो पाठ्यक्रम विकास केन्द्रका सरहरू, सहसचिव सर हो। हेर्नुहोस्, अनि त्यसपछि
प्रकाश सर, मैले तपाईँलाई काटेँ, तपाईँ त एकदम कट्टर काङ्ग्रेस होइन। हाम्रो परिवर्तन सरलाई सोध्नुपर्ने प्रश्न हो यो। सर आउनु नै भएन माथि होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि एकजना आलमलाई लगेर झाकेछन्, अनि फेरि त्यहाँ घाउ लाग्यो, फेरि अर्को खाँड भन्ने दाजुलाई चाहिँ छोड्दैछन्, फेरि मलम लाग्यो।
हजुर,
यो समाचार दुइटा एकैचोटि सुन्दाखेरि तपाईँ एकदम कङ्ग्रेसको प्रवक्ता भइसकेपछि तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले? खुलस्त पारेर भन्नु पर्यो सर।
मलाई कसले भन्नु कङ्ग्रेसको प्रवक्ता भनेर? त्यो मान्छेले उसलाई
म चाहिँ हामी चाहिँ खुसी छौँ है, माथि बस्ने मोड साथीहरू र म चाहिँ
उहुँ,
त्यो मान्छेलाई
खुसी छौँ है।
उहुँ।
होइन, यो त्यो फैसला कहाँबाट भएको? रौतहट जिल्ला अदालतबाट भएको हो कि सर्वोच्चबाट भएको हो? त्यो पहिला त्यो भन्नुहोस् मलाई, कहाँको आदेश हो त्यो?
बिएस सर भनिदिनु त बिएस सर।
ल भन्नुहोस्, कहाँको आदेश हो? रौतहट जिल्ला अदालतको हो कि कहाँको भन्नुहोस्?
मैले पनि अघि माथि
त्यो आदेश कहाँको हो त्यो भन्नुहोस्। सर्वोच्च
यो खाँडको त जिल्ला
रौतहट रौतहट भनेर भन्नुभयो हाम्रो प्रमोद सरले चाहिँ, एनआरआइसी सरले चाहिँ नि रौतहट भन्नु।
होइन, उसको
अब
ल त्यो पढेर सुनाउनुहोस्। त्यो फैसला अहिलेको त्यो फर्स्ट जुन समरी फैसला पढाएर सुनाउनुहोस्, सुनाउनुहोस्, पढेर सुनाउनुहोस् न। आयो होला त, आइसक्यो भने तपाईँले यति कुरा गरिसके त सबै यो अनलाइनले लेखिसक्यो होला नि, छापिसक्यो होला नि, जस्तो आदेश आएको छ त्यस्तै छापिसकेका छन् नि अनलाइनले, छापिहाल्यो, छापिसक्यो नि त्यति बेला।
प्रकाश सर, त्यो यदि त्यो रौतहटको जिल्ला अदालतबाट हो रहेछ भने त्यो आदेशमा चाहिँ के अरे सर्व अदालत जान नपाउने गरी भनेर आदेश आउँछ कि आउँदैन?
तपाईँलाई थाहा हुनु ल।
त्यस्तो हुँदैन,
आउँदैन, त्यो आउँदैन, आउँदैन, आउँदैन,
उच्च अदालत जानुपर्छ अनि बल्ल
कहिले नि आउँदैन।
आउँदैन,
पुनः सर्वोच्च हो,
होइन, कुनै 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 एकदम जटिल केसहरूमा चाहिँ जान नपाउने हो कि भनेर क्या।
होइन, जस्तो सुकै केसमा
त्यस्तो केही हुँदैन,
त्यस्तो हुँदैन है?
पनि
होइन,
ए।
हायरार्की अनुसार हुन्छ है त्यो चाहिँ।
सर्वोच्च जानु।
पाउँदैन त्यो सर्वोच्च पाउँछ, पाउँछ। त्यही भएर मैले सोधेँ कहाँको आदेश हो, त्यो आदेशमा के लेखेको छ भनेर मैले सोधेको क्या खासमा। तपाईँहरूले त पढ्नु, म नि अब तपाईँहरूसँग सुन्नु गयो, म नि एकछिन बसेर।
होइन, कुरो चाहिँ सामान्य भयो, उता खाँड आए यिनलाई चाहिँ भित्र लगे, कुरो त्यही एउटा पालै पालो यसो बस न तिमीहरू भने हो,
ए
ल
कुरो केही भएन बस।
ए
रातापाटीको न्युज हालिदिएको छु है मैले, यता माथि लिङ्क पिन गरिदिए पनि भयो, पढ्न मन लागेको साथीहरूले पढ्नु होला।
ल ल ल, मेरोमा त के के आयो।
लु भनिदिइहाल्नुहोस् न, हाल्ने मात्र।
ल भन्नु न त, कि बिएससी के हाल्नुभयो त्यो भन्नु न, समरी त पढ्नु नि तपाईँले।
म पढिदिन्छु, सुन्नु सुन्नु सरहरू।
होइन ल ल डाइरेक्ट पढ्नुहोस्, ल डाइरेक्ट, अरू ल्याङ ल्याङ के डाइरेक्ट।
ओके। पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई जन्मकैदको फैसला भएको छ। काङ्ग्रेस नेता तथा पूर्व सांसद समेत रहेका आलमलाई बिहिबार रौतहट जिल्ला अदालतले जन्मकैद 20 वर्षको फैसला गरेको हो भनेर भनेको छ। न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले उनलाई विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गरेको हो। रौतहटको राजपुर बम काण्डमा आलम पूर्वपक्षका लागि थुनामा रहँदै आएका थिए भनेर भनेको छ। धेरै लामो छ सरहरू यो न्युज त। सबै पढ्ने हो कि के हो प्रकाश दाइ?
पढ्नु पर्यो नि त सर, पढ्नु न यार।
पढेन पढेन, प्रकाश सरले त्यो खोजेको आइहाल्यो, एकै लाइनमा भइहाल्यो नि, जिल्ला अदालतको हो, अब उच्चमा जान्छ।
ओके ओके ल। अँ मैले जुन लिड चाहिँ पढिदिएको अँ।
होइन, यसको ऊ हुन्छ, यसको फेरि सुनायो, अर्को सुनायो नि हुन्छ।
अब धरोटीमा
64को बल्ल आयो। अब फेरि उच्च अदालत पनि सर्वोच्च गर्दाखेरि अब 20 वर्ष सिद्धिहाल्छ।
उच्च अदालत सर्वोच्च, उच्च अदालत सर्वोच्च गर्दा गर्दै अब त कहाँको उच्च अदालत कहाँ छ, त्यताको रौतहटको उतातिर होला, यो उतिर होला के अरे पक्कै
वीरगन्जमा होला नि।
वीरगन्जमा उच्च अदालत, विजय जनकपुर, वीर जनकपुर उच्च अदालत छँदैछ, जनकपुरै ठोकिने होला त्यो ठोकिएर सर्वोच्चमा ठोकिने हो, जनकपुर होला, जनकपुर होला।
जनकपुर हो, जनकपुरै होला।
अनि त्यहाँबाट ठोकेपछि फेरि सर्वोच्च हाम्रो रामशपथ ठोकिन धेरै बाँकी छ अझ यसको, धेरै बाँकी छ। अब धरोटा
उच्च एक यस्तो रहेछ, उच्च र सर्वोच्चमा पनि पहिला पुगेका रहेछन् होइन, तर त्यो बेला चाहिँ नि थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने आदेश दिएको रहेछ उच्च र सर्वोच्चले पहिला।
त्यो बेला जुन आदेश दिने न्यायाधीश श्रीमानहरू रिटायर भएर गइसक्यो, अर्को नयाँ श्रीमान भर्खर भर्खर श्रीमानहरू आएछन्। श्रीमानहरू अब नयाँ रेडिकलवाला, रेडिकल थिङ्किङवाला श्रीमानहरू आएछन्, हेट चेन्ज गर्नुपर्छ भन्ने श्रीमानहरू छन् कतिजना। श्रीमानहरूले अब हान्दै त्यो सही, मलाई श्रीमानै हुनुपर्ने खासमा म प्राकृतिक
अनि तपाईँ श्रीमान त श्रीमानै हो नि प्रकाश सर।
होइन, प्रकृतिको त म श्रीमानै हो। मैले वातावरणलाई पनि त्यत्तिकै इम्पोर्टेन्स दिन्छु, यो मनुष्यहरूलाई पनि त्यत्तिकै इम्पोर्टेन्स दिन्छु, हाम्रो फ्लोरा फाउना यो सबैलाई मैले इक्वली इम्पोर्टेन्स दिन्छु। हेर्नुहोस्, इक्वली इम्पोर्टेन्स दिन्छु। मैले एउटा बागमा उहाँको उसमा मेलम्चीको नदीमा बग्ने एउटा पानीको धारा र तपाईँलाई मैले एउटै देख्छु, एउटै सोच्छु, because both are living living भनेर सोच्छु। म त्यस्तो श्रीमान हुन चाहन्थेँ, तर मैले चाहिँ त्यो हुन पाइनँ। यो मेरो विडम्बना हो।
प्रकाश सर, यो श्रीमान हुने होइन, यो वकिलहरू नै प्रमोसन भएर श्रीमान हुने हो?
Not necessarily, not necessarily. तर केही केही चाहिँ सरकारी वकिलहरू पनि प्रमोट भएर श्रीमान हुन्छन्, केही केही चाहिँ प्राइभेट वकिलहरू पनि ऊ भएर श्रीमान हुन्छन्।
त सबै होइन, सबै वकिलै चाहिँ हो नि, अरू त होइन नि है?
होइन, not all श्रीमान आर वकिल। No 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 no.
वकिल होइन है, अधिवक्ता हो।
प्रकाश सर, त्यो अधिवक्ता चाहिँ प्राइभेट चाहिँ त्यो उसमा चाहिँ हुँदैन है प्रकाश सर, जिल्ला र उच्चमा एकैचोटि सर्वोच्चमा मात्रै।
सर्वोच्चमा हुँदैन, सर्वोच्चमा हुँदैन। सर्वोच्चमा अहिले भएको हाम्रो श्रीमान, दुइटै श्रीमान कहाँ कहाँ हुन्? यो प्राइभेट अधिकारी ल
भगवान् सर्वोच्च।
सर्वोच्चमा हुन्छ, जिल्ला र उच्चमा चाहिँ त्यो छनौटै गरेर हुन्छ।
होइन, मलाई अलिकति ज्ञान प्रकाश सर, ज्ञान दिनु न, ज्ञान।
जिल्लाको मैले सर्वोच्च कुरा गर्छु, सर्वोच्च कुरा गरिरहेको छु।
यो वकिल र यो भर्खर के भन्यो अधिवक्ता के हो यो? मैले डिफरेन्स के हो, एउटै होइन र?
वकिल भनेपछि
के रहेछ?
एउटै हो।
एलएलबी अथवा ल पढिसके पछाडि चाहिँ त्यो ग्रेजुएसन भएपछि वकिल भयो।
हजुर।
त्यो बार काउन्सिलबाट चाहिँ त्यहाँ चाहिँ रजिस्टर भइसके पछाडि चाहिँ त्यहाँ इक्जाम दिएर रजिस्टर भइसके पछाडि अझ एडभोकेट भयो क्या, अधिवक्ता भयो, लाइसेन्स लिएपछि भनौँ न।
ए, तिनीहरूले चाहिँ अधिवक्ताहरूले केस लड्न पाए, वकिलले चाहिँ केस लड्न पाएन?
हो।
होइन होइन, अभिवक्ता भन्ने हुन्छ त्यहाँ।
होइन, वकिलले चाहिँ के गर्छ त्यस?
अभिवक्ता सुन्नु, अभिवक्ता भन्ने हुन्छ, अधिवक्ता भन्ने हुन्छ, वरिष्ठ अधिवक्ता भन्ने चाहिँ बार काउन्सिलको क्लासिफिकेसन। म त छैन बार काउन्सिल, तर मेरा एउटा साधारण ज्ञानले जानेसम्म अभिवक्ता, अधिवक्ता अनि वरिष्ठ अधिवक्ता भन्ने चाहिँ त्यो बार काउन्सिलको क्लासिफिकेसन छ कि जस्तो लाग्छ मलाई। हेर्नुहोस्, छ कि जस्तो लाग्छ मलाई है। अब त्यो चाहिँ अहिले खोजे, अहिले म एकछिन निकाल्न सक्छु, तर म तपाईँहरूको लागि फोकटिया म त्यो पनि
हरि सर यहीँ हुनुहुन्छ नि, त्यो विषयमा त हरि सरले।
ए हरिजी, हरि हुनुहुन्छ खोइ, हरिलाई भने, ए हरिजी हुनुहुन्छ, हरिजीलाई भनिहाल्नु त हरिजी
हरि सर हुनुहुन्छ भने।
हजुर, के कुरा?
ठ्याक्कै डाइरेक्ट।
हजुर।
हाम्रो बार काउन्सिलले अधिवक्ता, वरिष्ठ अधिवक्ता कसरी क्लासिफाई गरे हुन्छ ल भन्नु त हरिजी।
ए, पहिला चाहिँ तिन तह हुन्थ्यो, अभिकर्ता, अभिवक्ता र अधिवक्ता अनि वरिष्ठ गरी चार थरी हुन्थ्यो। अहिले अरू सबै डिस्कन्टिन्यू गर्यो। अधिवक्ता र अधिवक्ता चाहिँ बार काउन्सिलले परीक्षा लिन्छ अनि लाइसेन्स दिन्छ। वरिष्ठ अधिवक्ता चाहिँ 15 वर्ष वकालत गरेको ऊ के अरे मध्येबाट वरिष्ठताको आधारमा वरिष्ठ अधिवक्ता सर्वोच्च अदालतको फुल बेन्चले दिन्छ।
ए ओके।
ए,
फुल बेन्च भनेको 21 जना, 20 जना न्यायाधीश र एकजना प्रधान न्यायाधीश सहितको।
ए अनि त्यहाँ गएर चाहिँ त्यो वरिष्ठ अधिवक्ताले चाहिँ त्यहाँ गएर नि आफ्नो बहस नोट बहस गर्न सक्यो होइन? तर यो
वरिष्ठ अधिवक्ताले बहस गर्न सक्छन्, तर उनीहरू चाहिँ नि
बहस गर्ने वरिष्ठ अधिवक्तै चाहिँदैन नि, अधिवक्तै भए पुगिहाल्छ नि।
होइन, यसो छ, सरकारी त्यो अर्धन्यायिकमा चाहिँ जान पाउँदैन वरिष्ठले, अनि एकजना अधिवक्ता चाहिँ असिस्टेन्ट राख्नै पर्ने बाध्यात्मक स्थिति छ।
अनि त्यो हरिजी एउटा कुरो, जस्तो ल फर्ममा काम गर्ने मान्छेहरू हुन्छन्, वरिष्ठ अधिवक्ता त एकजना नाम चलेकै शम्भु थापा जस्तै हुन्छन् होइन, शम्भु थापा जस्तै फर्म हुन्छ मानिलिउँ कि इक्जाम्पलको लागि, उनी त नाम चलेका अलि कडै पार्टी हेर्दै अलि ऊ, अनि उनको फर्म उनले मुद्दा लिए उनी जाने हो कि बहस गर्न उनले खटाएको अधिकृत वकिल जान सक्छ?
हजुर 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 हजुर। अब यसो हुन्छ, त्यो चाहिँ के हुन्छ भने कुनै मुद्दा आयो भने त्यहाँ पनि आफ्ना क्षेत्रका 8-10 जना वकिलहरूको समूह हुन्छ, कुनै फौजदारीमा उस्ताद हुन्छ, कुनै देवानीमा हुन्छ, कुनै तपाईँको अब रिट निवेदनमा हुन्छ।
हजुर।
अब जस्तो संवैधानिक कुरा, संवैधानिक केही प्रश्न आयो, अलिकति हेब्बी खालको मुद्दा आयो भने अब तपाईँले नाम लिनुभएकै वरिष्ठ अधिवक्ता उहाँ आफै जानुहुन्छ।
ए हाम्रो शम्भु थापा।
अब अरू अरू मुद्दा आए होइन, अब जस्तो चोरको मुद्दा आयो, सम्बन्ध विच्छेदको आयो भने तपाईँको त्यही किसिमले अब जस्तो सम्बन्ध विच्छेदको आयो भने सबभन्दा सानो वकिलले पनि त्यो चाहिँ चलाउन सक्छ, किनभने त्यसमा त्यति।
अहिले यसैमा मैले सोधिहालेँ हरिजी, तपाईँ नै विशेषज्ञ हो, यस्तो कुनै मुद्दाको विशेषज्ञ हो?
हजुर हजुर।
कुनै यस्तै सम्बन्धित कुनै मुद्दाको विशेषज्ञ हो?
ए म होइन,
हजुर, तपाईँ अधिवक्ता हो कि अभिवक्ता हो कि के हो त्यो भन्नुहोस् मलाई।
ए होइन, म चाहिँ त्यस्तो विषय,
तपाईँ अधिवक्ता हो कि वरिष्ठ के हो?
म चाहिँ ऊ होइन, 52 सालमा बिएल चाहिँ सिद्ध्याएको हो, तर मैले लाइसेन्स चाहिँ लिएको छैन सर।
ए लिनुपर्छ होइन र त्यो त, त्यो जागिर खाँदा त्यही फिल्डमा जागिर खाँदा
लिनु त्यो त्यति बेला चाहिँ त ऊ त्यति गाह्रो थिएन, अब त्यो लिएन, अन्त अन्त लाइन डाइभर्ट गरेको भएर लिइनँ। अब अहिले चाहिँ अलिक कडा छ, तर यो कहिलेकाहीँ केही काम पर्दाखेरि गर्दैन सर।
लको काम गर्नुहुन्न?
के अरे काम पर्दाखेरि त्यो केही तयारी नगर्ने अनि त्यो के अरे कुरालाई अन्तै अन्तै मोड्ने त्यस्तो गरेको देख्दाखेरि लिउँ कि लिउँ कि जस्तो चाहिँ लागिरहेछ योपालि।
ए अर्को काममा त्यो जाँचै दिने त होला नि, त्यही बार काउन्सिल जाँचै दिने होइन, त्यही त हो नि।
बार काउन्सिलको जाँच दिनुपर्छ, त्यो कति हो, 200 नम्बर, 220 नम्बरको हुन्छ
मुटकोट नि लेख्नुपर्छ कि पर्दैन?
त्यो हुन्छ। हजुर।
लेख्नुपर्छ। ए मुटकोट भन्ने के एउटा लेख्नुपर्छ नि त।
मुटकोट चाहिँ लेख्नु पर्छ।
यो होइन, मुद्दै लेख्नुपर्छ नि एउटा रिभ्यू के अरे देवानी मुद्दा लेख्नुपर्छ एउटा, तपाईँको
ए फिरादै लेख्नुपर्छ? ए फिराद
लेख्नुपर्छ एउटा, एउटा देवानी, एउटा फौजदारी, एउटा रिट, 30 30 30, अनि के अरे 90 भयो।
ए
अनि नेपालीलाई इङ्ग्लिसमा लाने 5, इङ्ग्लिसलाई नेपालीमा ल्याउने ट्रान्सलेसन 5 गरेर 100 चाहिँ त्यो हुन्छ।
ए
त्यसपछि मौखिक मौखिक हुन्छ।
ए
फेरि अहिले चाहिँ त ऊ हरेक ल फर्ममा एक महिना चाहिँ नि प्र्याक्टिस गर्नुपर्ने, त्यो ल फर्मले ल यसले गरी खान्छ भनेर सिफारिस लेखेर दिने भन्ने नियम आएको छ यो वर्षदेखि त।
त्यो भनेको ती कागजी कुरा भए। तर तपाईँले जुन भन्नुभयो नि 30 30 30% एउटा देवानी मुद्दा उसले लेख्नु पर्यो, एउटा फौजदारी मुद्दा लेख्नु पर्यो, एउटा
एउटा रिट निवेदन।
रिट निवेदन, सर्वोच्चको लागि रिट निवेदन होइन
हजुर। हो
हो। त्यो तिनवटामा अब कसले मिलाएर लेख्न जा सक्यो, कसले मिलाएर लेख्न सक्यो?
हो, तिन तिन
बार काउन्सिलमा त अहिलेका यी पास गर्ने, बिएल पास गर्ने भन्दा त वरिष्ठ वरिष्ठहरू छन् होइन? बार काउन्सिलमा त वरिष्ठ वरिष्ठहरू हुन्छन्, वरिष्ठै भएर त सरकारले नियुक्ति गर्ने बार काउन्सिलमा त बार एसोसिएसन आफै चुनिने हुन्, बार काउन्सिलमा त सरकारले चुन्छ नि होइन र?
हो।
के हो कुरो?
बार काउन्सिलमा यस्तो हुन्छ सर, बार काउन्सिलमा चाहिँ नि त्यहाँको अध्यक्ष महान्यायाधिवक्ता स्वतः, उपाध्यक्ष बार नेपाल बार एसोसिएसनको अध्यक्ष, त्यस्तो पदेना सिस्टम हुन्छ।
ए ए फिनिसै रहेछ नि त त्यो बार काउन्सिल भने नि बार एसोसिएसन भने जस्तो रहेछ। ल मैले बुझेँ।
मान्छे मान्छे चाहिँ उनै उनै हुन्। अनि तपाईँको यो पार्षदहरू सबै कतिवटा सातवटै प्रदेशबाट हुन्छन् के अरे, तर त्यसको ऊ चाहिँ त्यो एउटा के गेवाली सर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अलिक कडा खालको के, त्यहाँको हर्ताकर्ता चाहिँ नि।
ए होइन, श्रीमानहरू सबै कडा खाले हुनुपर्छ क्या उनीहरू। त्यो हाम्रो चित्त दुख्ने जस्तो हाम्रो श्रीमान हुनुहुन्थेन एकजना उतातिरको श्रीमान, चित्त दुख्ने श्रीमान क्या, त्यो वाला
चोलेन्द्र।
सोलेन श्रीमान, सोलेन श्रीमान चोलेन श्रीमान अलिक चित्त दुख्या होइन त उहाँलाई चित्त दुखेर बच्चाको।
अब यसो हो, त्यो के अरे अब सङ्गठनभित्रै अलिकति फाटो आयो भने त्यस्तै हो। उहाँले उहाँको श्रीमानलाई धक्का मार्नुभयो, उहाँलाई फेरि अर्कै के सिस्टमले धक्का मार्यो, त्यस्तै त्यस्तै भएको छ। हजुर।
अनि प्रकाश सर, यो हाम्रो आज यो ब्रोकर कमिसन घटेको छ नि जुन, यसमा चाहिँ कस्तो भने अब चाह्यो मन लाग्यो भने ब्रोकरले कमिसन लिने, नभए नलिने भनेर अब एउटा ब्रोकरले मन लाग्यो भने लिने, तपाईँको फ्री कमिसन जस्तो क्या, विदाउट कमिसन पनि कारोबार गर्ने भन्ने त्यस्तो नियमहरू चाहिँ बनाउन नमिल्ने हो कि यो कसैले पनि गर्न नचाहेको हो कि यो कुरो के हो?
मिनिमम चाहिँ तोकेको हो के अरे होला।
त्यही त, त्यो त तोको कि सर, अब सपोज मेरो
त्योभन्दा बढी चाहिँ लिन के अरे मिनिमम होइन म्याक्सिमम होला तोकेको, त्योभन्दा बढी नलिने। अब कसैले भित्रभित्रै डिस्काउन्ट दिइहाल्छ भने त दियो, अब त्यो त के हुन्छ र, तर ऊ के अरे फर्मली चाहिँ भनेको छैन होला।
त्यही त, अब मेरो एउटा ब्रोकर हाउस भयो भने म चाहिँ मेरो क्लाइन्टहरूलाई विदाउट कमिसन त्यसै नै सर्भिस प्रोभाइड गर्छु भन्न त्यस्तो त्यो चाहिँ पाउन्न उनीहरूले, नपाउने हो।
होइन, अब सित्तैमा त कसरी देला र सित्तैमा।
यस्तो हो है सर, यस्तो हो क्या, खास गरी कुरा के भन्दाखेरि ल यस्तो हो क्या, खास गरी चाहिँ मेन कुरा भनेको ब्रोकरहरूले चाहिँ होइन त्यो मिनिमम रिक्वायरमेन्ट चाहिँ राख्नु हुन्थेन। मिनिमम रिक्वायरमेन्ट चाहिँ राख्नुपर्ने भनेको चाहिँ यो भनेको ब्रोकरहरू चाहिँ हामी जस्तो लगानीकर्ताहरूलाई चाहिँ नगरे।
ऊ
मेरो आवाज आइरहेछ? अब मिनिमम राख्नुपर्ने कारण के भन्दाखेरि लोजिक दिन्छन् मान्छेहरूले, ट्याक्स छली गर्छ अरे, यस्तो वाहियात कुराहरू लोजिक दिएर ब्रोकरहरूले चाहिँ हामीलाई उल्लु बनाएको छ, गुमराहमा राखेको छ क्या, मलाई त्यस्तो लाग्छ क्या होइन।
आइरहेछ हजुर।
ट्याक्स छली गर्छ अरे, वाहियात कुरा गर्छन्। अनि टु वे कमिसन लिन्छ, हामीले किन्दा पनि लिन्छ अनि बेच्दा पनि लिन्छ। यो पनि ब्रोकरहरूले चाहिँ होइन हामीलाई चाहिँ त्यो खास गरी चाहिँ वास्ता नगरे हो। यो खास गरी ब्रोकर खोल्ने लाइसेन्सको उपलब्धि के हो? के यो हमाल सरलाई चाहिँ विरोध गर्ने मान्छेहरूलाई चाहिँ छामथुम गर्नको लागि मात्रै जस्तो देख्यो कि होइन, कम्पिटिसन गर्नको लागि भन्दा पनि मिनिमम किन तोकिदिनु पर्यो? मिनिममभन्दा तल लिनु खोज्यो भने त्यो ट्याक्समा छली गर्छ भन्ने कुरा गरेर चाहिँ उहाँहरूले चाहिँ मिनिमम राख्नै परेको अरे भन्ने लोजिक दिएछन्।
मेरो अस्ति आएको थिएन क्लब हाउस, अनि थोरै बोल्न मन लागेर बोलेँ, बोल्न मिल्छ?
हजुर
म बोलेको सुन्ने हो? म बोलेको सुन्ने हो? म बोलेको सुन्ने हो कि सुन्ने होइन? ए हजुर, म बोलेको सुन्ने सुन्ने होइन?
सुनिन्छ हजुर, सुनिन्छ, बोल्नुहोस् बोल्नुहोस्, राख्नुहोस् आफ्नो विचार।
ए ए नमस्कार नमस्कार। प्रकाश सर नमस्ते, हरि सर नमस्ते। म त आज 3-4 दिनमा बोलेँ क्या। म घर आएँ आज, अनि मार्केट घट्यो कि बढ्यो मलाई थाहा छैन। अनि नवराज सर जतिको जेन्युन मान्छे, प्रकाश सर जतिको जेन्युन मान्छे, हरि सर जतिको जेन्युन मान्छे कोही पनि छैन हो। अब हामी सिक्ने लगानीकर्ता हो। अब थोरै किन्दा 10 किता किन्न, सुर्ती किन्ने मान्छेलाई सुर्ती किनाउनु सिक्नुपर्छ। अनि सुर्ती चाहिँ आफै किनेर अनि चाहिँ साहुलाई खुवाउने हो के। मैले त जान्दैन हो, जान्दैन।
एकछिन है,
प्रकाश अब नवराज सरले जान्नुहुन्छ होला त। म घर जाने बेला भयो, म गएँ।
मैले हरि सरलाई क्वेसन सोधेको छु है।
मैले कसैलाई गाली पनि गरेको छैन, केही पनि गरेको छैन।
एकछिन बागलुङ्गे दाइ, मैले एकछिन हरि सरलाई क्वेसन सोधेको। हरि सर, त्यस्तो पनि हुन्छ त्यो ब्रोकरहरूको त्यस्तो लोजिकहरू चाहिँ हामीले चाहिँ पत्याइदिनु पर्ने हो कि खास गरी यो साँच्चीकै टेक्निकली अलिकति त्यो सार्थक हो यो गरेको, मिनिमम कमिसन राख्नुपर्ने?
होइन, यसो हो, ब्रोकरहरू पनि तपाईँको यही हाम्रै सेक्युरिटी मार्केटको एउटा कम्पोनेन्ट हो। अब ब्रोकरहरूले पनि आफ्नो स्वार्थको लागि लड्ने, त्यो पनि स्वाभाविकै होला। अब हामीले ब्रोकरलाई दोष दिने अरू अरूलाई भन्दा पनि हो के त भन्दाखेरि अब ब्रोकर पनि एक किसिमका खेलाडी हुन्, एउटा सेक्टरका कारोबार गराउने। त्यसपछि अब लगानीकर्ता त अब इन्डिभिजुअलै भइयो, त्यसको तपाईँको रेफ्रीको भूमिका चाहिँ नि अब सेवनले गर्नुपर्ने हो। अब सेवन, सरकार, त्यसपछि तिनीहरूका मातहतका निकाय भनेकाहरू यो के अरे नेप्से भयो, सिडिएससी भयो, यिनीहरूसँग समन्वय गरेर कसलाई न्याय भएको छ, कसलाई अन्याय पर्न लागेको छ, कसलाई बढी मर्का छ, कसले बढी फाइदा लिइरहेको छ, त्यसलाई सन्तुलन कायम गर्ने भनेको नियामकहरूको काम त्यही हो। अब यो अब के अरे अब त्यो भनौँ न घरिघरि होइन कि 3-4 वर्ष 5-6 वर्षमा यस्ता चिजहरू रिभ्यू गर्ने, त्यसपछि तपाईँको रिभ्यू गर्नुभन्दा पहिला व्यापक रूपमा छलफल चलाउने, त्यो चाहिँ गर्नुपर्ने हो, त्यो छैन। अब पुरानो प्रस्ताव आयो, अब केही नहुनुभन्दा केही न केही त भयो नि त। जस्तो हामीले यो चाहिन्छ चाहिन्छ भनेको चिज ब्रोकरहरू पनि थप गर्नुपर्छ भनेर कराइरहेकै हो, त्यो थप भयो। ल ब्रोकर कमिसन पनि घटाउनुपर्छ भन्ने कुरा पनि हामीले भनेकै हो। अब हामीले नभने पनि हामी जस्तै साथीभाइले त्यहाँ पुर्याएकै हो, अब त्यो पनि केही हदसम्म भयो। यस्तै क्रमशः विकास हुने कुरा हो। अब आज अलिअलि लगानीकर्ता थोरै खुसी भएको होला हुन त, अब त्यति धेरै ठुलो रकम त होइन, तैपनि अब टोटल समग्रमा भनौँ न त्यो कमिसन ल 1 अरब हुन्थ्यो भने त 10 करोड त घट्यो नि त 10%ले। अब अलिअलि ब्रोकर साथीहरू चाहिँ नि रिसाइरह के अरे अलिकति बेखुसी भइरह होला। अब अर्को कुनै दिन उनीहरू खुसी हुने, हामीलाई अलिकति पेलान पर्ने दिन पनि आउन सक्छ। त्यसले गर्दाखेरि यो हो के अरे यो नियमित प्रक्रिया हो। यसमा ब्रोकरलाई दोष दिने के गर्ने, उनीहरूले दिन खोजेनन् भन्नु त्यति उचित नहोला कि।
हरि सर सुन्नु न, यति धेरै ब्रोकर खोल्नको लागि चाहिँ किन लाइसेन्स? यो के को लागि? कम्पिटिसन भन्नको लागि, कम्पिटेटिभ हुनको लागि भन्ने एउटा खालको हामीलाई चाहिँ त्यो खालको फिलिङ दिएर खोले होइन र? कि यो आफ्नै हिसाबले चाहिँ यो केही पनि यो यही 10% घटाउनको लागि नै सबैजना एउटै खालको चाहिँ अनि पहिलेकै ब्रोकरहरूले गरिरहेको थियो त। मलाई त्यो हिसाबले मैले भन्नु खोजेको क्या, त्यो ब्रोकर आएको औचित्य के भयो?
होइन, यसो ब्रोकर आएको औचित्य चाहिँ के हो भन्दाखेरि जस्तो तपाईँको खर्च महिनामा 1 लाख छ, आम्दानी 1.5 लाख हुन थाल्यो भने ल जा म 10% छोड्छु 15,000, मलाई के अरे 35,000 बचे भयो भन्नलाई तपाईँको पहिला चाहिँ नि ऊ खर्चभन्दा आम्दानी बढीमा जानु पर्यो। अब अहिले ब्रोकरहरू बाँचिरहेछन् कि छैनन्, कारोबार ल हिजोको तपाईँको कारोबार 2 अरब पनि पुगेको छैन। त्यो एउटा त्यो प्रोमोटर भन्ने कुन चाहिँको एनआरआइसी प्रोमोटरको के अरे हटायो भने 2 अरब पुगेको छैन। अब आज पनि जसो तसो कति पुग्यो मैले चाहिँ हेर्न भ्याएको छैन, 2-3 अरब होला। जब 10 अरबभन्दा माथिको कारोबार हुन थाल्छ, हाम्रा यी क्लब हाउसमा 1500 2000 मान्छे भेला हुन थाल्छन्, त्यतिखेर अनि बल्ल उनीहरूको के अरे पनि आम्दानी बढ्छ, कम्पिटिसन हुन्छ, केही न केही छुट दिन्छन्। अब कुनै एउटा ब्रोकरलाई छुट दिन लाएर अरूहरूलाई कम्पिटिसन गराउने त हामी लगानीकर्ता उनीहरूको कस्टमरको काम पनि हो नि। त्यो सुरुवात चाहिँ गराउने भनेको त अब हामी जस्ता मान्छेले हो। ल हामी यति 50 जना 100 जना महिनामा यति कारोबार गर्ने मान्छेहरू यहाँ आउँछौँ, लिएर आउँछौँ, के गर्छौ भनेर यसो प्रपोजल दिन त पाइएला नि, त्यो पनि दिन आउला कुनै दिन। तर अहिले अब खर्चै नतानिरहेको बेलामा अब माग्न पनि अब अलिकति गाह्रो छ के।
अनि सर यस्तो क्या, मैले माग्ने नमाग्ने भन्ने कुरा गरेँ होइन क्या। अब खास गरी ब्रोकर त्यस्तो मान्छेहरूले खोल्नु हुन्छ कि हुन्न होइन, कसरी तिनीहरूले खोल्ने नखोल्ने, त्यो बिजनेस कसरी चलाउने नचलाउने होइन, त्यो हिसाबले नै अब हामीले सोच्नुपर्ने हो कि के हो। नभए त त्यो तलको लिमिट राख्नुपर्ने त कुनै औचित्य देख्दिनँ क्या। लिमिट नराखे भए हुन्थ्यो क्या तल। मलाई त्यति मात्रै हो। कुनै कुनै ब्रोकरले दिन्थ्यो क्या, त्यो ब्रोकरहरूले दिने सक्ने ब्रोकरहरूले गर्दाखेरि अरू अरू प्रडक्टहरू ल्याउने तरिकाले अरूले पनि उ गर्थ्यो क्या मार्केटमा चाहिँ। त्यो ब्रोकरहरूले चाहिँ अरू अरू प्रडक्टहरू ल्याउन सक्थ्यो। एउटाले यस्तो गर्यो अर्कोले यस्तो गर्यो भन्ने हुन्थ्यो नि त। अब हामीले चाहिँ हेरिदिनु पर्ने बिजनेस अब घटेर 5वटामा आउँछ भने अब त्यसले पनि अब एक हिसाबले नराम्रो गर्न सक्छ। अनि तर एउटा टुङ्गोमा चाहिँ मैले भन्नु खोजेको त्यो मिनिमम चाहिँ राख्नुपर्ने मलाई जरुरत जस्तो लागेन कि, जब कि हमाल सरले मिनिमम नराख्ने जस्तो कुरा सुरुमा ल्याएको थियो क्या मार्केटमा सुरुमा चाहिँ। अझ त्यसपछि त्यो मिनिमम ल्याउनु नमिलेपछि उहाँले 50%सम्म घटाउँछु भन्ने जस्तो कुरा पनि आएको थियो कि लास्टमा 10%मा।
होइन, त्यही त यो टग अफ वार हो। जस्तो लगानीकर्ताहरूलाई ब्रोकर कमिसन तिर्न नपाए हुन्थ्यो भन्ने लाग्छ। अब ब्रोकरहरूलाई योभन्दा पनि अझ बढी के अरे मार्जिन भए हुन्थ्यो भन्ने त्यही चाहिँ नि अब आश गर्नु स्वाभाविकै हो। अब हमाल सरले पनि प्रपोजल लानुभयो होला, अब त्यो मैले लानु भएन होला मैले भनिनँ। हो के त भन्दा जसले अप्रुभ गर्छ, जसले के अरे अन्तिम निर्णय गर्छ त्यो भनेको त सरकार हो। अब उहाँले लिएर जानुभएको प्रपोजलमा हेरफेर गर्यो होला, छलफल गर्यो होला, सच्याएर लिएर आउनुहोस् भन्यो होला, बिचमा ब्रोकरहरूको लबी पनि भयो होला त्यहाँ। त्यस कारणले यो जुन यो के अरे यो लिमिट तोकेको कारण चाहिँ के हो भने कुनै सामान 100को छ भने तपाईँले 100मा बेच्नुहुन्छ अथवा 150मा बेच्नुहुन्छ अथवा 50मा बेच्नुहुन्छ, तर कर चाहिँ 100मा तिर्नुहोस् भन्न खोजेको हो के सरकारले। ट्याक्स चाहिँ 100 रुपियाँमा तिर्नुहोस् भन्न खोजेको हो। यो लिमिट तोकेको चाहिँ कारण त्यो हो। त्यतिमा अब त्यो बढीमा बेचे पनि सित्तैमा दिए पनि कर चाहिँ 100को तिर्नु पर्यो। त्यो लिमिट तोक्नुको कारण चाहिँ नि त्यही कर उठाउनलाई अलिकति ट्रान्सप्यारेन्सीको लागि होला।
हस्, हुन्छ सर, thank you.
Sir अनि त्यो त हामीले अब किनबेच गरेको डाटाहरू त सबै त्यहाँ देखिन्छ नि त, करै नतिरे पनि त ब्रोकरलाई नतिरे पनि त त्यहाँ त सबै डाटाहरू त देखिहालिन्छ नि। ट्रान्सप्यारेन्सीमा त त्यस्तो कुनै हुन्छ र? त्यस्तो हुन्छ जस्तो मलाई लागेन क्या ट्रान्सप्यारेन्सीको केसमा।
होइन, कारोबारको ट्रान्सप्यारेन्सी भनेको होइन मैले, कारोबारको ट्रान्सप्यारेन्सी होइन, त्यो चाहिँ कर प्रयोजनको लागि चाहिँ नि त्यो त्यसो गरेको हो। अब कसैले त्यहाँ ट्रान्सप्यारेन्ट हुँदा हुँदै पनि होइन मैले चाहिँ नि यो ब्रोकरेज चाहिँ लिएको छैन, यसको कर म तिर्दैन भनेर उनीहरूले फेरि के अरे लास्टमा इन्कम ट्याक्स पनि त तिर्नुपर्छ नि त। त्यो कति, त्यो पनि अब तपाईँको 25%देखि 39%सम्म कर्पोरेट ट्याक्स तिर्नुपर्छ ब्रोकरहरूले त्यो कमाइ अनुसार हो। त्यतिखेर अब त्यो केलाई आधार मान्ने त भन्दाखेरि उसले कमिसन लिएको त्यो जुन आम्दानी गणना गर्दाखेरि चाहिँ त्यही जुन 36 पैसा, 27 पैसा, के अरे 24 पैसा, त्यो कति कति तोकेको छ हो, त्यो हिसाबले चाहिँ उनीहरूले क्यालकुलेसन गर्नलाई त्यो तोकेको हो। जस्तो इन्सुरेन्स गर्यो भने कति त्यो इन्सुरेन्स गरेको रकम बराबरको इन्कम ट्याक्स तिर्न पर्दैन भन्ने छ नि, हो त्यसरी त्यताबाट उता के अरे डिस्काउन्ट दिएको कुरालाई क्लेम नगर्नुन् भनेर त्यो तोकेको होला सीमा।
हेलो धर्मराज सर, अनि के छ तपाईँको रोटी पाकिसक्यो?
हजुर हजुर, रोटी पाकिसक्यो, रोटी पाकेर पनि खाइसकेँ। तपाईँको सुत्ने बेला भयो होला।
हाम्रो सुत्ने बेला हुन लाग्यो सर।
टाइटल पनि चेन्ज गरिदिए, जता पड्के पनि पड्किने हो आउने हप्तादेखि।
अब यो हो नि हो सर, अनि तपाईँलाई चाहिँ कता उकालो पड्केला जस्तो लाग्छ कि ओह्रालो पड्केला जस्तो लाग्छ त नि?
मलाई धेरै सेक्टरहरू एकदमै ट्रेन्ड लाइन जुन छ नि त्यो ब्रेक गर्न चाहेको छैन, त्यही भएर माथि नै पड्केला कि जस्तो लाग्छ है। तर राम्रैले राम्रै एकदमै सपोर्टमा आएको, एकदमै त्यसले लिड गर्यो भने भोलिको दिनमा ब्याङ्क पनि माथि नै जान्छ। राम्रो एकुमुलेसन भइरहेछ ब्याङ्कमा। फेरि ब्याङ्क बढ्ने फाइनेन्स जस्तै सर्किटका सर्किट लाएर बढ्छ भनेर नसोच्नु होला। अब नेप्से पड्कियो, माथि पड्क्यो भने हामी फेरि यो पटक पटक 1900 त्यो हेर्नु पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ। यो 1.5 महिना 2 महिना जति भइसक्यो माघमा हैन, माघदेखि तपाईँको अहिले वैशाख 15 सम्म आइपुग्यो, माघ 15 देखि
तपाईँको आवाज नै आएन हो नि हो सर।
हैन, म बोलेको थिएन। यस्तो हुन्छ हामीलाई जब यो अहिलेको यो एक हप्ताको कारोबार हेर्नुहुन्छ भने तपाईँको माथि पनि उठ्न नसक्या हो, तल पनि जान नसक्या हो हैन। एउटा लेभलमा 1960लाई चाहिँ मिड पोइन्ट बनाएको छ हैन। र तपाईँको माथि गयो भने पनि तपाईँको कतिसम्म गएको थियो अस्ति 72 कि कति पटक पटक टेस्ट गरिरहेको छ माथि 72-75लाई, 1972-75लाई। मैले हिजो एउटा क्वेसन राखेको थिएँ, आज अन्तिम कारोबार दिन 1980 माथि सस्टेन हुन सक्छ कि सक्दैन भनेर, तर कसैले पनि भन्नु भएन भन्न त। एकदम अब यो हाम्रो 2 दिन जुन छ यसमा चाहिँ धेरै न्युजहरू पाक्छन्। यो 2 दिन 3 दिनको कुरा, यो धेरै न्युजहरू पाक्नेवाला छ। त्यसमा तपाईँको पोजिटिभ कुराहरू बढी पाक्छ जस्तो लाग्छ है। नेप्से आज 2-3 अङ्कले रातो भए पनि पोजिटिभ नेगेटिभ भन्दा पोजिटिभ कुराहरूले पाक्छ जस्तो। जस्तै तपाईँको एउटा चाहिँ माइक्रो फाइनेन्सको रिपोर्टहरू गत वर्षको भन्दा केही सुधारेर आएको छ। अब यो 2-3 दिनमा एकदमै रिपोर्ट फाल्ने गर्छन्। अर्को कुरा लाइफ इन्सुरेन्सको रिपोर्टहरू पनि सुरुवात भइसकेको छ। लाइफ इन्सुरेन्सको सकिने बित्तिकै तपाईँको नन लाइफको रिपोर्टहरू आउँछ हैन। आज त बल्ल तपाईँको चैत महिनाको त्रैमासिक चैत महिनाको प्रिमियम सङ्कलनको रिपोर्टहरू मिडियाहरूले छाप्न सुरु गरेको छ। त्यहाँ एक दुईवटा कम्पनीहरूको राइट सेयर र एक दुईवटा कम्पनीको डिभिडेन्डको कुराहरू पनि आउँछ जस्तो लाग्छ। र अर्को तपाईँको ब्याङ्कमा 2 दिनको हेर्नुहुन्छ भने अहिलेको लागि रिपोर्टलाई चाहिँ 1020मा चाहिँ पचाइसकेको छ। माथिल्लो ट्रेन्ड लाइनको च्यानलमा चाहिँ छिरिसकेको छ। जुन बटम हामीले धेरैले भन्नाले एउटा मासको सेन्टिमेन्ट के छ भने बजार ब्याङ्किङको इन्डेक्स 1975 या 975 या 1020 को च्यानलभित्रमा हुन्छ भने माथिल्लो टच गरिरहेको छ हैन। र तपाईँको 2 दिनदेखि चाहिँ सस्टेन भइरहेको छ, हिजो पनि घटेन आज पनि घटेन। र तपाईँको यो ब्याङ्कको खराब रिपोर्टहरूलाई चाहिँ एउटा फाइनेन्सले पनि केही सपोर्ट गरेको छ। माथि माथि फाइनेन्सको सबैभन्दा तिनवटा सेक्टरमध्ये सबैभन्दा खराब रिपोर्ट ल्याएको चाहिँ फाइनेन्सले हो हैन। जुन सेक्टरको आजको दिनमा एनपिएल बढी छ, नाफा एकदमै खुम्चिएको छ र त्यही सेक्टर 2 दिनदेखि मजाले चलिरहेको छ रिपोर्ट फालिसकेपछि, त्यसलाई पनि सपोर्ट गरेको छ। र त्यही माथि आज अब तपाईँको होटल सेक्टर भयो, म्यानुफ्याक्चरिङ सेक्टर भयो, तपाईँको सुधारेर आउने रिपोर्टहरू चाहिँ माइक्रो फाइनेन्स र तपाईँको म्यानुफ्याक्चरिङ हुन्छ।
र पहिलेदेखि राम्रो रिपोर्टहरू फालिरहेको सेक्टर भनेको होटल र तपाईँको नन लाइफ हुन्छ। र तपाईँको लाइफको पनि गत वर्षभन्दा केही राम्रै नै रिपोर्ट आउला भन्ने आशा छ होइन। त्यसले गर्दाखेरि अब हामी सोध्छौँ कि भोलिको दिनमा नीतिहरू आइसकेपछि, असार मसान्त सकिएपछि, रिपोर्ट फालेपछि त्यति बेला बल्ल नेप्से बढ्छ भनेर सोध्छौँ, तर नेप्से चाहिँ त्योभन्दा अगाडि नै बढिसकेको हुन्छ होइन। किनभने हामीले सोचे जस्तो अझै पनि तपाईँको बिएफआईको रिपोर्ट अर्को त्रैमासिकमा आउँछ जस्तो लाग्दैन। र जे जे सुइको पाउने हो यो जेठ 15 सम्ममा तपाईँको धेरै कुराको सुइको पाइन्छ, जुन वर्षभरिको नीतिहरूको कुरा आउँछ। हल्ला चल्ने पनि यही महिनामा हो। मौद्रिक नीतिदेखि लिएर बजेटको कुरादेखि लिएर सबै नेगेटिभ कुराहरू पोजिटिभ कुराहरू आउने, आकलन गर्ने, वर्षभरिको आकलन गर्ने महिना हो। यही महिनामा नै बजार पड्किनु पर्ने हो, जेठ 15-20 सम्म वैशाख 15देखि।
सर। सर, यस्तो भन्नु थाल्नु भयो तपाईँहरूले 2 वर्ष 2.5 वर्ष भयो है सर।
जसले भनेको थियो उसलाई गएर भन्नु सर है। जसले भनेको थियो तपाईँहरूलाई, जसले ब्याङ्क किनौ किनौ भनेको थियो 8-10 वर्षदेखि, 73 सालदेखि, उसलाई भन्नु।
स्ट्रेट फरवर्ड एन्सर होइन धर्म सर?
सिधा कुरा। मैले एउटा ब्याङ्कको एकदमै भाइरल ब्याङ्क एनआइसी एसियाको बारेमा मलाई फलो गर्नेलाई, मेरै आफ्नै कम्पनी, लामो समयदेखि होल्डिङ भएको कम्पनीलाई मैले त्यही बेला प्राइस क्यापिटल गेन अनुसार, डिभिडेन्डको अनुसार मैले एकदमै सटिक उसमा चाहिँ पोस्ट हालिदिएछु 22 जुन 2022को अन्तिमतिर।
के छ
त्यो हेर्नु होला, त्यसबाट थाहा पाउनुहुन्छ। र आजको दिनमा हिसाब गरेर क्यालकुलेटर थिचेर हिसाब गरेर आउनु होला मेरो अगाडि। यदि मैले भनेको कुरा लेखेको कुराहरू फरक भए चाहिँ तैँले त यस्तो हालेको थिइस् भनेर भन्न आउनु होला। त्यो एनआइसी एसिया ब्याङ्क एकदम भाइरल ब्याङ्क हो, ट्रेन्ड चेन्जर ब्याङ्किङको, र पछिल्लो समयमा तपाईँको 7-8 वर्षदेखि सबैभन्दा बढी डिभिडेन्ड दिएको कम्पनी भनेको प्रिमियर इन्सुरेन्सै होला। फर्स्ट सेकेन्डमा चाहिँ दिने त्यही हो, पिआइसी कम्पनी थियो, त्यसैसित तुलना गरेर मैले राखिदिएको छु पोस्ट एक वर्ष अगाडि। र आजको दिनमा तपाईँको त्यो अनुसारको भएको छैन भने मलाई भन्नुहोला।
कुरो चाहिँ धर्मराजजी के भने हेर्नु, खास कुरो चाहिँ धर्मराजजीको कुरोमा म नि मोरलेस पार्सली अग्री अलिअलि चाहिँ गर्छु। जस्तो तपाईँले एनआइसी एसियाको विषयमा कुरा गर्नुभयो नि, अब एनआइसी एसिया त जुन बेलामा त्यो 3 वर्षको डिभिडेन्ड 30% बोनस दिने भनेर 600 बेला चलेको बेलामै फिनिस गर्ने त्यो बेलामा आकलन गरिसकेका थिएँ। त्योमाथि मैले बारम्बार यहाँ क्लब हाउसमा आएर के भन्थेँ भने त्यसको अब म्यानेजमेन्ट त पुरानै हो, सरी बिओडी त पुरानै हो, तर म्यानेजमेन्टमा चाहिँ अब सिइओ चाहिँ यङ हुनुहुन्छ, उनले आफ्नो सकेको he has the killing attitude, either do or die situation, he has to do that, he do that भनेर मैले भनेको थिएँ। उनको त्यो कहाँनिर ऊ पुगेन भने त्यो अलिकति तमिज भनौँ कि के भनौँ न, स्किल्स भनौँ, तमिज नभनौँ, स्किल्स कहाँनिर पुगेन भने होइन, this is not the तातै खाम जल्दी खाराम गर्ने अप्रोच हाम्रो होइन, हामी त्यसरी जाने होइन। हामीले त पहिला त 3 करोड जनताको चाहिँ ब्याङ्क पनि साथी पनि भन्ने चाहिँ एनआइसी एसिया बनाउनु पर्छ भनेर पहिला ब्रान्ड इस्टाब्लिस गर्नु पर्थ्यो। नम्बर 1, आफ्नो ब्रान्ड इस्टाब्लिस गर्नु पर्थ्यो कि the preferred bank of Nepal भने एनआइसी एसिया भन्ने हुन्थ्यो। त्यसरी पहिला ब्रान्ड इस्टाब्लिस गर्नुपर्छ यस्तो कर्पोरेट हाउसहरूले। एउटा चाहिँ दिव्य ज्ञान त्यो।
नम्बर दुई, दिव्य ज्ञान, अब त्यो रेगुलेटरी कम्प्लायन्समा तपाईँले कम्प्रोमाइज गर्न पाउनुहुन्न। हेर्नुहोस्, तपाईँ जान्ने हुनुहोस्, तपाईँ एमआइटीको एमबिए हुनुहोस्, तपाईँ कहाँको एमबिए हुनुहोस्, doesn't matter, as long as you don't comply with the regulatory provision. You have to accept all the regulatory provisions, whether you are MIT graduate or Sloan Institute of Management from all those universities, you have to accept the rule of the nation. There is no compromise. That is number two, which the blunder has this Neupane guy has made it. You know, this NICS Neupane guy has made it. Number three, when all the banks were पैसा लिन नचाहिरहेको बेलामा एनआइसिएसआईलाई चाहिँ जबरजस्ती 9% लिनुपर्ने कारण के? जब उससँग आफैसँग त्यत्रो पैसा चाहिँ लगानी नभएको पैसा छ, 9% लिनुभएको कारण के? भविष्यलाई 5 वर्ष पछाडि now survive now blood दिनुपर्ने बेला भएको छ, ए लेभल कि ओ लेभल कि I level कि ओबी लेभल कि के के हुन्छ अरे, एचआर आरएच ए के के हुन्छ, मलाई थाहा छ त्यो, मैले तपाईँलाई यसो जोक गरेँ, मलाई थाहा छ। अनि त्यो ब्लड दिनुपर्ने बेलामा स्लाइनमा त पहिलेदेखि बसिसकेको छ, अब अहिले अपरेसन गरेर ब्लड दिनुपर्ने बेला भएर फेरि चाहिँ उसको चाहिँ डिपोजिट रेट चाहिँ सबभन्दा highest. What is this, what is this? कुरो त्यहाँनिर रह्यो। I stop here for now. गफ हाँक्ने हो, हाँके त एकछिनलाई त गफ मैले नै हाँके त भइगयो त।
हाँक्नुपर्छ प्रकाश सर, हाँक्नुपर्छ।
अनि प्रकाश सर अस्ति त्यो एनआइसी ब्याङ्क बन्द हुन्छ भनेर अनि डरले हाम्रो गाउँतिरका मान्छेहरूले एफडी गरेको यार, बिचरा त्यत्रो लामो समयलाई गरेको एफडी तोडेर लगेर अन्त्यतिर अहिले यार राखिरहेछन्। त्यसरी हल्ला आतङ्कित बनाएर बिचरा गाउँमा बस्ने सोझा साझा मान्छेहरूलाई त्यसरी डर देखाउनु त भएन नि त यार।
Why are you asking with me? Why are you asking with me? Ask with the NICSA Bank.
छोडेन।
Am I the spokesperson for NICSA Bank?
छोडेन।
Why are you asking with me?
Prakash sir, म चाहिँ अडिग हुनु पर्यो के, यता
Ask with the NIC Bank.
Talk in English, talk in
सुन्नु न।
Ask with the NICSA Bank Pravakta.
English.
Why are you asking with me?
Yeah, talk in English.
Why are you asking with me?
छोडेन, छोडेन, छोडेन।
यस्तो प्रकाश सर, मलाई के लाग्छ भने आफूलाई विश्वास लागेको कम्पनी या सेक्टर होइन लागिसकेपछि दुईटा कुरा गर्नु भएन के, अडिग बस्नु पर्यो के होइन।
हजुर।
आज दिपेन्द्रजी बजार नेप्से घट्दाखेरि पनि फाइनेन्स किन बढिरहेछ भने उहाँ आफूलाई लागेको कुरामा अडिग हुनुहुन्छ के होइन। आज मैले हो नि हो सेक्टर एक वर्ष अगाडि नै राखेर नामै राखेर बसिरहेको छु, किन अडिग बसिरहेको छु भने मलाई विश्वास छ 2024 मा चल्ने भनेकै यही हो भन्ने। किनभने तपाईँको फाइनेन्सियल रिपोर्ट हेर्दाखेरि पनि त्यही देखिन्छ कि विकल्पको रूपमा चल्नुपर्ने अवस्था छ कि आज फाइनेन्स जुन सबैभन्दा खराब रिपोर्ट निकालेको छ विकल्पको रूपमा चलिरहेको छ। हाइड्रो बिचबिचमा मुभ किन आउँछ, वर्षमा दुई पटक किन आइरहेछ, बाध्यताले आइरहेको। र एनआइसी एसिया ब्याङ्क किन्ने थोरै रिपोर्टमा तपाईँको आजसम्म एक नम्बरै थियो त 6 महिना अगाडि त, धोती फुकालेर किन भागे लगानीकर्ता, किन अडिग बस्न सकेनन् होइन? लगातार तपाईँको 4 वर्षदेखि बोकिरहेको ब्याङ्क होल्डर एनआइसी एसियाका लगानीकर्ता सेयर होल्डर धोती फुकालेर किन भागे?
होइन, त्यो धोती फुकालेर त भागे कि हो नि हो सर, त्यो डिपोजिटहरू त्यत्रो होइन लङ टाइमको लागि एफडीमा राखेको होइन, त्यो डिपोजिटहरू अब ब्याङ्क डुब्दैछ भनेर त्यो गाउँका मान्छे त्यसरी झिक्न जाँदाखेरि त त्यो
तर हो विपिन सर, एकदम पोइन्टको कुरा, यदि एनआइसी 27 अर्ब रुपियाँ निस्केकै थियो थिँदाखेरि आज ब्याङ्क त हल्लिन सकेन नि त, ब्याङ्क त राम्रो नै छ त।
ब्रान्चको मान्छेहरूले त भन्नुपर्छ नि त। होइन, उसले आफ्नो कस्टमरहरूलाई भन्नुपर्छ नि, त्यस्तो होइन डुब्दैन तपाईँको निक्षेप होइन सुरक्षित हुन्छ भनेर उसले कन्भिन्स गर्नु पर्यो नि त।
र एनआइसी एसियाले लगभग यो अक्सनमा मलाई चाहिँ एकदम याद छ होइन, त्यो कम्पनीसँग तपाईँको सिआइटीको 7 लाख किता लगभग लगातार 3 वर्षदेखि उसले अक्सन गरिरहेको छ हरेक वर्ष। र यो वर्ष चाहिँ 758 रुपियाँभन्दा माथि चाहिँ 5.5 लाख किता चाहिँ बेचेको मैले नै डाटा यो हेरे हो हैन। त्यति बेला बुलमा पनि बेच्न नसकेको, हरेक वर्ष निकालेको हैन, अहिले बेच्या छ। तब पनि त्यो एनआइसी एसियाको लगानीकर्ताले त आफ्नो रोजेको पुरा 2000 3000 पुग्छ भनेर बोकेको कम्पनीमा चाहिँ विश्वास किन भएन? मेरो प्रश्न त्यो हो। अब म यसरी बोलिराख्दाखेरि हाम्रो साथीहरूलाई म चाहिँ हक्कानी हक्कानिन्छु हैन, त्यो म आफैले पनि थाहा पाउँछु हैन, तर कति बेला हक्कानिन्छु याद गर्नु होला है। 1-1.5 महिना 3 महिनामा एकपटक मजाले बोल्न मन लाग्छ, बोल्छु। र यहाँ कसैले ब्याङ्किङ इन्डेक्स तपाईँको 1030-40को इन्डेक्स हुँदाखेरि कसैले 50 अझै 150 अङ्क झर्न सक्छ भन्दा किन आत्तिएको? जब 1400बाट झर्छ भन्दाखेरि नआत्तिने, 1050बाट 50 अङ्क अझै बटम लगाउन तल झर्न सक्छ सिचुएसन हेरेर, क्वार्टरली रिपोर्टको खराब प्रदर्शनको कारणले, एनपिएल बढेको कारणले हैन, लोन ग्रोथ हुन नसकेको कारणले केही अझै खस्न सक्छ भनेर कोही बोलिदिँदाखेरि किन आत्तिएको लगानीकर्ता?
ए धर्मराज सर, अनि होटलमा खाजा खान जाँदाखेरि 1000 रुपियाँ 1000 रुपियाँको खाना खाइसक्नुभयो, अब तपाईँसँग 10 रुपियाँ मात्र छ भने अनि तपाईँ आत्तिनुहुन्न त लास्टमा त्यहाँनिर यार, जो नि आत्तिन्छ नि, त्यो भए हो नि त।
हेर्नुहोस्,
हो, म त पैसा सकेपछि पनि आत्तिएको छैन। यदि म आत्तिएको भए आज बजार छोड्नु पर्ने बाध्यता हुन्थ्यो होला मलाई चाहिँ।
एउटा कुन बजार आएको थियो त बजार छोडेर म आजै जान्छु भनेर कुन बजार आएको थियो त? मैले बिर्सेँ नाम चाहिँ। फेकेर आउँछन्, कति फेकेर सम्झेर बस्ने दुई चारजना।
होइन, फेके होइन, हाम्रो लामा लामा सर हो, हाम्रो लामा सर हो।
ए लामाजी है, लामाजी, हाम्रो लामाजी नै हो, लामाजी नै हो। म बजार छोडेर जान्छु भनेको
यो कस्तो उदाहरण दिए, मलाई माथि नै आउनु मन लाग्यो। होटलमा 1000 रुपियाँको खाना खानुभयो अरे, 1000 रुपियाँ तिर्नुभयो अरे, 10 रुपियाँ उब्रियो अरे,
हो। डाइरेक्ट डाइरेक्ट हो
र
10 रुपियाँ उब्रेपछि आत्तिनुहुन्छ अरे।
अब
उब्रेपछि त टिप्स दिएर हिँड्ने, किन आत्तिने हो? 10
हो
छोडेको
रुपियाँ उब्रियो भने टिप्स दिएर हिँड्ने।
Who cares, you know, cares.
छोडे। अनि अर्को कुरा चाहिँ नि एनआइसीको केस चाहिँ नि उसकै ब्याङ्ककै ट्याक्टिस थियो त्यो, डिपोजिटरले पैसा निकालुन् भन्ने चाहिँ ब्याङ्ककै ट्याक्टिस हो है सरहरू, तपाईँहरू भ्रममा नपर्नु होला।
इङ्ग्लिसमा छ।
उसले आफै क्रिएट गरेको ट्याक्टिस हो त्यो।
अनि 12, 14, 15%मा 5 वर्षलाई 7 वर्षलाई लिएको चाहिँ सल्टाएन त ब्याङ्कलाई फाइदै छ त।
हो, त्यही भएर सल्टाउनलाई उसले लगाएको ट्याक्टिस हो क्या त्यो चाहिँ। तपाईँ हामी चाहिँ नि ब्याङ्कले यसो गर्नु पर्थ्यो भनिरहेको छौँ त्यो क्लब।
हो, त्यो अनुसारको तिनी कुराहरू साना साना कुराहरू चाहिँ केलाउन सक्नु पर्यो नि
हो, एक्ज्याक्टली त्यो कुराहरू हेर्नुहोस् सर।
हैन। यो क्लब हाउसमा आएर रोइलो गर्नु भएन हैन। बढी त तपाईँको मलाई के लाग्छ भने नि माथि नै बेच्छन् के, जसले ठुलो बायर क्रिएट गरेको बेलै बेच्ने हो के ठुलो लगानीकर्ताले। यस जुन अहिलेको उसमा बेच्या हुन्छ नि, सानो सानो बेचे, यस्तो बटममा आएर बेच्दैन। र ठुलो लगानीकर्ताले कति बेला बेच्छ भने तपाईँको एकदमै ऊ भएपछि तपाईँको जस्तै उनीहरूले इन्टरभ्यूमा पनि बोलिदिइसके, कसैले डिजास्टर भनेको छ, कसैले 2024 को सम्म बुल आउँदैन भनेको छ। के बुल बाजा बजाएर आउने हो र? मोमेन्टम भनेको तपाईँको बन्दै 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 जाने हो। किनभने अहिले जस्तै हाम्रो 1800बाट 2200मा गएर बन्छ नि, त्यहाँ 2200 गएपछि सपोर्टिङ केही पनि हुँदैन त्यो लेभलमा। र ती ट्रेडर 1800बाट जुन छिरेका हुन्छन् पहिलेका अनुभवी ट्रेडरहरू हैन, नाम त लिएन, र उनीहरूको एउटा यस्तो झुन्ड छ कि तपाईँको त्यो लेभलमा गइसकेपछि उनीहरूले बेच्छ र उनीहरूले बेच्दाखेरि तपाईँको 50 अङ्क झरिसकेका हुन्छ 2150। फेरि 2150बाट हामी दोधारमा हुन्छौँ, 2020 आउँछ कि 2000मा सम्म आउँछ कि या 2200 जान्छ कि दोधारमा हुन्छौँ। त्यहाँ बेला दोधार दोधारमा हामी बेच्दै बेच्दै लिएर आउँछौँ। हामी साना लगानीकर्ताले बेचेर आउने हो र तपाईँको एकदम भोल्युम चाहिँ तपाईँको कारोबार हुँदाखेरि पनि एकदम कम हुने कारण त्यो हो। बाहिर क्रिएट भएको माथि नै टपमै ठुलाले बेच्ने हो, यहाँ तल्लो लेभलमा आएर ठुलो कसैले बेच्दैन। एकदम आवश्यक यदि ब्याङ्किङको मार्जिन त्यो लोन सेटल गर्नु छ भने त्यस्तोले मात्रै बेच्ने हो, नै भने हामी सानैले बेच्ने हो। यो भरमा नपर्नु होला। यो अन्तिम लेभलमा बटमको लेभलमा आएर ठुला लगानी गर्दाले सेयर भन्छ, बाहिरै क्रिएट भएको हुँदैन, उसको कित्तै खान सक्ने कोही जन्मिँदै जन्मिँदैन, त्यो उसले कसरी बेच्छ?
कुरो चाहिँ के भने हेर्नु धर्मराजजी है, तपाईँको अफ गर्नु त एक कुरा, म तपाईँलाई थप गरिदिन्छु। कुरो चाहिँ के हो भने खासमा मैले त्यो माघको भनेको क्वार्टर टूको रिपोर्ट हेर्दैमा मैले सबै ब्याङ्किङको सबै हेरेको थिएँ। अब धेरै थोरै कति कुनै डिटेलमा हेऱ्यो, कुनै डिटेलमा हेरिएन, त्यो आफ्नो कुरा। तर मैले मेरा मेजर ऊहरू भनेको एउटा एनपिएल म हेर्छु होइन, एउटा इपिएस हेर्छु, एउटा डिपिएस हेर्छु। किनभने त अलिअलि त पैसा हालेपछि त आउनु नि पऱ्यो नि। अस्ति भर्खर हालेको अब दुईवटामा आउँदैछ, दुईवटामा आउँदैछ, क्यासै आउँदैछ। तिनीहरू त्यो आएपछि त्यो घन्टी नै बज्नु पऱ्यो मोबाइलमा, पैसा आउने त हुनु पऱ्यो नि त, परेन। अनि त्यो भएपछि अब एनआइसिएसएको केसमा चाहिँ के भयो भने अब त्यहाँ अलिकति मेच्युरिटी लेभल म्यानेजमेन्ट लेभलमा म्यानेजमेन्टमा अलिकति मेच्युरिटी नपुग्या हो कि भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। नभए एनआइसिएसए is a पहिलो चाहिँ हाम्रो सक्सेसफुल मर्जर जुन ब्याङ्क अफ एसियासँग भएको एनआइसी, हाम्रो त्यो ऊ हुँदाको भएको एनआइसीका हाम्रा के थिएनन् एकजना हाम्रा एकदम नाम चलेका ब्याङ्कर सचिन जोशी भन्ने, अब उनको त्यो अग्रतामा भएको चिज। One of the successful example of the merger is the NIC Bank Limited and Bank of Asia. हेर्नुहोस्, one of the successful example of the merger. Rest all are finished. All merger finished. It has not yielded any desired output, desired results, desired numbers, desired figures, desired bottom lines. कुरो त्यो हो क्या खासमा भन्ने। खासमा चाहिँ अहिले तपाईँहरूले जतिसुकै जोड गरेर टाउको घन्टी भित्तामा ठोके पनि, मोबाइल भित्तामा ठोके पनि, यो गरे पनि अहिले बढ्दैन, मैले भनिदिएको छु। बढ्ने दिनमा तपाईँहरूले थाहा पाउनुभन्दा मैले पहिला थाहा पाउँछु, म आएर भनिदिइहाल्छु। फेरि मलाई चाहिँ मैले बढेपछि साथीभाइसँग बढोस् भन्ने मान्छे हो म। सही सही जाम, सही सही जाम, अब को कति माथि जान्छ, को कति। अब तपाईँहरू त 36 घन्टामा 72 घन्टामा फिनिस भइहाल्नुहुन्छ, हामी अरू 72 दिन रहौँला। त्यो म पहिल्यै सुरुमै एनाउन्स गरिदिइहाल्छु, डाइरेक्ट भनिदिन्छु, गरिदिन्छु। अब अहिलेलाई बढ्दैन तपाईँहरूलाई, यो चाहिँ मैले भनिदिएको छु। किन्ने नकिन्ने it is your money, your wish. अहिले जानुहुन्छ भने my money is trying to go to LOD Thamel, my money wants to go to Thamel, but I don't think is it a good option to go to Thamel at this time भन्ने कुरो के कुरो त्यो। अनि मैले त्यस्तो उहरू चाहिँ हटाइदिन्छु क्या, त्यस्ता ती नकारात्मक सोचहरू हो। नकारात्मक सोचमा किन पलायो भने मैले नकारात्मक पदार्थहरू खाइरहेको छु होला, नकारात्मक पदार्थहरू, नेगेटिभ पदार्थहरू खाइरहेको छु होला मैले, मानिलिउँ होला नहोला त्यो भिन्नै कुरा भयो।
कालो पदार्थ होला हौ प्रकाश चाहिँ।
अब त्यो कुरो भिन्नै भयो हेर्नुहोस्। अब त्यो पछिको कुरा त
अझ होलामा हो, खाएको छु भनेर ठोकुवा भन्न नि नसक्ने तपाईँ कस्तो दोधारमा पर्नुभयो प्रकाश सर।
के हो नवराज देवकोटाजी, ल ल त्यही 5% खा त भने अरू के खा हो र भने हे नवराज देवकोटाजी
हो, यसरी ठोकेर भन्नुपर्छ त नि। त्यो अहिलेको मार्केट जस्तै न तल जाने न माथि जाने।
आफू होइन प्रकाश सरले त कुल्ला पनि त्यसैले गर्ने हो।
त्यही 5% एउटा ल्याए त एउटा त हो नि। हे नवराज देवकोटाजी के हो कुरो तपाईँको?
कालो पदार्थ भन्नु पर्यो क्या दाइ।
कालो पदार्थ यहाँ कुरो कालो
सेतो पदार्थ होला नि।
कालो पदार्थ चाहिँ म जानुपर्ने छ सल्यान। सल्यान मलाई दुईटा चिज कालो ल्याउनु छ, एउटा कालो पदार्थ, एउटा वाइल्ड कालो हनी, हनी हनी वाइल्ड हनी ल्याउनु छ। म सल्यान जान्छु, म जान्छु। हेर्नुहोस्, मलाई वाइल्ड हनी खान मन लाग्यो भने म सल्यानसँग त्यहीँको साथीभाइहरूले मलाई आउनुहोस् सर, आउनुहोस्, यहाँ आउनुहोस्, बसौँ आउनुहोस्, दाइ आउनुहोस्, यतै बसौँ आउनुहोस् भनेर म कतिजना छन्। किनभने मेरो आफ्ना मान्छे पनि थिए नि। म नेपालमा काम गर्दा यी सल्यान, सुर्खेत, यी सबै दाङ, यी सबैका थिए नि, मेरो आफ्नो मान्छे पनि थिए नि त्यहाँ। मैले नि आफ्नो उ गरेको छु नि, त्यहाँ आउने यहाँ आउनुहोस् भनेर मलाई कतिपटक भन्नु थियो, सबै कहाँ सल्यान चाहिँ गएको छैन कि। तर सल्यान जाने मेरो अरू व्यावसायिक प्रयोजन पनि छ। टिमुर त्यहाँ चाहिँ बन्छ, हेर्नुहोस्, टिमुर बन्छ। त्यो टिमुरको तेल एक्सट्र्याक्सन गर्ने मसँग चाहिँ पावर छ। त्यसलाई कसरी एक्सट्र्याक्ट गर्ने पावर छ क्या, पावरको कुरो हो क्या। वनस्पति विभाग अन्तर्गत त्यो गोदावरी भए त्यो एक्सट्र्याक्सन प्लान्ट छ। जुन दिन म हाकिम भएको थिएँ, कुनै दिन म हाकिम पनि भएर बसेको त्यसको, हेर्नुहोस् गरेको हाकिम पनि भएको हो म त्यहाँको। तर म बसिनँ, एक दिन पनि बसिनँ, बस्नु त म यतै बस्थेँ, तर हाकिम म थिएँ। अनि चल्यो, त्यो चल्यो, सब चल्यो चल्यो। त्यहाँ टिमुर पनि ल्याएँ, अर्कोको धसिङ्गेरे पनि ल्याएँ, 3-4वटा आइलहरू निकालेँ। लास्टमा त सर्टिफिकेट अफ ओरिजिन दिनुपर्छ। सर्टिफिकेट अफ ओरिजिन त त्यो त डिपार्टमेन्टले हान्ने हो सही, त्यो नभई त त्यहाँ एयरपोर्टबाट निस्किँदै उतै जाँदैन। सर्टिफिकेट अफ ओरिजिन नभइकन त कुरो त्यहाँनिर रह्यो। त्यसका कुराहरू त्यो भिन्दै कुरा भए। कुरो हामी चाहिँ कहाँनिर आइपुग्यो भने त्यहाँनिर आइपुग्यो। कहाँनिर थियौँ हामी? उसमा थियौँ, एनआइसिएससीमा थियौँ। हेर्नुहोस्, एनआइसिएससीमा थियौँ। एनआइसिएससी अब अहिलेलाई मैले त समरीमा सो सो नराम्रै त किन भन्नु पऱ्यो र मलाई, उसको त इन्कमहरू त राम्रै छ, नराम्रै त मेरो मनले पनि भन्न सक्दैन होइन, मेरो मनले पनि भन्न सक्दैन, त्यत्रो ऊ छ, राम्रै छ, सबै राम्रै छ। तर अहिलेको अपरेसन्स are bit trouble worthy. अहिलेको अपरेसन्सहरू चाहिँ यसले थप ऊ पनि ल्याउन सक्छ। कुरो चाहिँ यति भने। I stop here for now.
यस्तो हो, अब सचिन जोशी भनेको चाहिँ एकदमै ट्रु ब्याङ्कर हो कि ऊ जतिको सिइओ चाहिँ अब पाउन गाह्रो छ दाइ। एकदम विशुद्ध ब्याङ्किङ सम्बन्धी मात्रै ऊ लाग्ने, त्यसदेखि बाहेकको अरू उसको चाहिँ केही पनि नभएको मान्छे हो। एकदम ब्याङ्कमा लागेपछि ब्याङ्कको मात्रै कसो गर्दा हित हुन्छ त्यो लेभलमा लाग्ने खालको मान्छे हो। माइक्रो म्यानेजमेन्टमा ब्याङ्कको एकदम सानोदेखि सानो कुरोको म्यानेजमेन्टमा लाग्ने, एकदम ब्याङ्क सम्बन्धी मात्रै सोच्ने मान्छे हो सचिन जोशी। त्यो जतिको सिइओ चाहिँ अब ब्याङ्किङ सेक्टरले, नेपालको ब्याङ्किङ सेक्टरले पाउन चाहिँ निकै गाह्रो छ।
अनि अब कस्तो भने सचिन जोशी इज, मैले व्यक्तिगत त्यसको तेल लगाएको होइन होइन, मैले चिनेको छैन, केही गरेको छैन। तर उनको बेलामा एनएसएसिया जसरी ग्रो भएको थियो, जसरी उनले त्यसलाई एनएसएसिया भनौँ, it was like any other simple commercial bank के, सिम्पल कमर्सियल, त्यो बिलो लेभल कमर्सियल ब्याङ्क। उनको लिडरसिप भएपछि उनले त्यो गरे। अनि त्यसपछि चाहिँ अब यता यो एसियालाई, ब्याङ्क अफ एसियालाई मिलायो त्यो आफै। अनि त्यसपछि उनलाई अब कति त्यो जान्ने भएपछि अलिक घमण्ड हुँदो रहेछ, के हुन्छ अब कता छोडेर छोडेर फेरि चाहिँ एचडिएलको म्यानेजमेन्ट कन्सल्टेन्ट भएर गए। उनी जुन दिनदेखि गए एचडिएलको फेरि भाउ त्यही दिनदेखि बढ्दै गयो, त्यही बढ्दै गयो, सबै स्ट्राटेजी पनि त्यही अनुसार बढ्दै गयो, सेल्स पनि बढ्यो, सबै चिज पनि भयो। जुन दिनदेखि उनले छोड्यो फेरि त्यही दिनदेखि घट्यो, त्यही दिनदेखि फेरि एचडिएलको कन्सिस्टेन्टली घटिराखेको छ। What is this भन्ने म यसमा चाहिँ माथिबाट हेरिराखेको छु। मैले मनुष्य लेभलमा सोच्दिनँ, मेरो thinking paradigm is a bit upper layer. अब त्यही दिनदेखि मलाई लागेको थियो, अब उनी जहिलेदेखि आए त्यो एचडिएलमा आयो त्यहिलेदेखि चाहिँ एचडिएल बढ्या बढ्यै 8000 पुग्ने, जुन दिनदेखि उनले छोड्यो त्यो भएर घटेर आएर 1455 पनि आउने। What is this, what is this भन्ने चाहिँ कुरो पनि हो क्या। हेर्नुहोस्, कुरो त्यहाँनिरसम्म नि छ क्या खास।
भनेपछि एचडिएल चलेको होइन, सचिन जोशी चलेको रहेछ एचडिएलमा भन्ने बुझ्नु पऱ्यो नि दाइ।
Of course yes, of course yes, of course yes, of course yes, of course yes. त्यो बेला एचडिएल 7000 पुग्यो होइन, सचिन जोशी 7000 पुग्यो। जुन दिन छोडे त्यो दिनदेखि फिनिस। ल, कुरो चाहिँ यही भयो। हेर्नुहोस् है।
प्रकाश दाई,
हजुर।
मैले मिस्टर प्रकाश पन्त is टोपी मास्टर भन्यो भने मलाई कानुन लाग्छ कि लाग्दैन?
लाग्छ, लाग्छ,
लाग्छ, त्यसो भए भनिन ल।
लाग्छ, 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 डाइरेक्ट लाग्छ नि, डाइरेक्ट रेकर्ड सहित भोलि बिहानै उसमा हनुमान ढोका पुगिहाल्छ। त्यो मैले लानु पनि पर्दैन त, मैले त्यहाँ फोन गरिदिएँ भने त्यहीँको भाइ आएर लिएर जान्छ, सर सहयोग गरिदियो भने लिएर जान्छ।
प्रकाश सर,
कुरो चाहिँ यो हो, हेर्नुहोस्, डाइरेक्ट कुरो चाहिँ यो हो। बाँकी हो तपाईँहरू गफ हान्नुहोस्, म चाहिँ यसो खानाको के रहेछ खोजी नीति गर्नु परेन, खाना मिठो खानु परेन, खाना मिठो खानु परेन, खोज नीति गरौँ न, खोज नीति गरौँ के रहेछ।
प्रकाश सर। Prakash sir.
तपाईँहरू गफ हान्नुहोस्, हेर्नुहोस्, तपाईँहरू गफ हान्नुहोस्। I love all your गफ as long as it is present.
त्यो के अरे के भन्छ भने प्रकाश दाई, म हेरेको थिएँ एउटा कुरो, त्यो कृष्ण कँडेल चिन्नुहुन्छ नि? कृष्ण कँडेल?
कृष्ण, भगवान् कृष्ण चिन्छु।
होइन होइन, कृष्ण कँडेल क्या, त्यो इन्द्रेणीको कृष्ण कँडेल।
ए कृष्ण कँडेल चिन्छु, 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 इन्द्रेणी चिन्छु।
हो, त्यो कृष्ण कँडेलको चाहिँ फेसबुक ह्याक गरेर त्यो शर्मिला श्रेष्ठसँग भएका सब कुरा हालिदिँदैछन् रे क्या, त्यो एउटा खबर आयो क्या।
अब उनी नि कृष्ण कँडेल नि अब हेर्दा त पहिला त हामीले नि त्यही तपाईँले हामीले नै हेरेर त्यही टेलिभिजनै हेरेर देखिन्थ्यो भने अब he was helping many people. अब कहाँ कहाँ के के भयो, कहाँ कहाँ के भयो त्यो मैले बुझ्न चाहिँ सकिनँ मैले। हेर्नुहोस् यो नवराज।
नवराज दाई,
हजुर।
मैले यो टोपी मास्टर चाहिँ कसलाई भन्नुपर्छ कसलाई भन्न हुँदैन भनेर म भनिदिउँ।
ए यो के अरे सस्तोमा किनेर महँगोमा बेच्ने सबै टोपी मास्टर हुन्, कसैलाई भने सबै हुन्, सबै।
यता सुन्नु न नवराज दाई, जो बजारमा वर्षभरि नछोडिकन यही बजारमा बसेका हुन् उनीहरू टोपी मास्टर होइनन् है। जो निष्क्रिय हुन्छ त्यो चाहिँ बजारबाट टोपी लगाएर निष्क्रिय हुन्छ र तपाईँको त्यही उसमा चाहिँ फेरि आउँछ, टोपी लाउँदै जान्छ, त्यो चाहिँ टोपी मास्टर हो है।
होइन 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 धर्मजी, तपाईँले यसरी बुझ्नु पर्यो कि तपाईँले 2 रुपियाँमा किनेर 3 रुपियाँमा बेच्नुभयो भने त्यसलाई 1 रुपियाँको टोपी लगाइदिनु भयो।
मलाई लाग्छ दिपेन्द्र दाई पनि टोपी मास्टर होइन।
यी सबै टोपी मास्टर हुन्।